भनेर। बेसिकली इन्डियाको एक्ट बनाउँदा र हाम्रो एक्ट बनाउँदा युनिसिट्रलमी बेस भएको हो, दुवैको त्यही बेस हो, त्यसैले दुवै त्यस्तै भएको हो। त्यो अलिकति क्लियर गर्न चाहेँ मैले, अरू त होइन। र हाम्रो सांसदज्यूले अहिले भन्नुभयो यो अग्रगामी हो भनेर, तर त्यति देखिरहेको छैन। भन्नुको अर्थ होमवर्क अझै पुगेको छैन जस्तो मलाई लागेको छ यो। कारण यसमा अहिले देखे अनुसार चाहिँ जुन हामीसँग भएको IT Electronic Transaction Act 2063 हो, त्यो सुरुमा 2059मा विधेयकको रूपमा आएको हो, त्यसैलाई हुबहु 2063मा आएको हो। र त्यसमा भएको कुराहरू र अहिले देखेको त मैले के देखेँ भनेदेखि यो अलिकति टेक्निकालिटीहरू त्यसमा राखेको छ। जस्तै डिजिटल सिग्नेचरको जुन हामी क्लासमा पढाउँछौँ त्यो डिटेलमा यो लमा राखेको छ एक्टमा, त्यो कति जरुरी हो त्यो पनि एकचोटि हेर्नुपर्ने जस्तो लाग्छ। जुन हामी क्लासमा पढाउँछौँ ती अक्षरशः कतिपय कुराहरू राखेको छ, त्यो कति जरुरी छ टेक्निकालिटी कुराहरू। र अर्को यो केले गायब गरेको जस्तो लाग्यो भने जुन साइबर क्राइमहरू यो 10-12 वर्षमा जुन फिल गर्यो ती साइबर क्राइमहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने किसिमले मात्रै सोचेको जस्तो मलाई लाग्यो। छोटकरीमा भन्छु। र यो बिल चाहिँ अहिले यो टाइममा आएको छ कि हामी नेपाल चाहिँ डिजिटल नेपालमा जानेछौँ र त्यसैले डिजिटल नेपालमा के के हामी गर्दछौँ र भोलि के के हुँदैछ त्यो पनि सोचेर त्यसलाई रोबस्ट किसिमले बनाउनु पर्ने जस्तो लाग्छ। र यसमा अब पर्सनल डाटा भन्दा भन्दै पनि रिसर्चको डाटाबारे यसमा के बोलेको जस्तो लाग्दैन। म चाहिँ एकाडेमिसियन भएकोले जुन पिएचडीको लागि अथवा थिसिस लेख्नेलाई बेला जुन चाहिँ रिसर्चको डाटाहरू कलेक्ट गर्छ, बाहिर बाहिर ती डाटालाई पनि बिग डाटाको रूपमा सङ्कलन गरेर रियुज गरेर गर्ने गरिरहेको छ। त्यसमा केही पनि बोलेको जस्तो लागेन। अर्को डाटा भन्दाखेरि कपिराइट र प्लाजियारिजमहरू पनि त्यो के कसरी एड्रेस गर्न सक्ने त्यो भएको जस्तो लागेन। त्यो पनि इन्क्लुड भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। Thank you.